हामीले खोजेको मान्छे यही हो कि क्या हो भनेर जुन तपाईहरुले हेर्नु भएको छ त्यो मान्छे यही हो। तपाईहरुलाई धोका दिँदैनौँ, तपाईहरुको विश्वासमा कुनै प्रकारको कुठाराघात हुँदैन भन्ने प्रतिबद्धता दोहोर्याउन चाहन्छु। हामी गाउँघर जाँदाखेरि हाम्रै अगाडि नभन्लान्, आँट गर्ने कोही कोही मान्छेले त चोर मराहरू त भन्छन् पनि, तर परबाट त भन्छन् भन्छन्, हामीलाई चोरै भन्छन् है। योजना भएका, सपना भएका साथीहरूलाई, अहिले स्वतन्त्र जीवनयापन गरिराखेका अन्य पार्टीमा भएका साथीहरूलाई पनि उम्मेद्वार दिनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीको ढोका खुल्ला भएको कुरा पनि म यहाँ आह्वान गर्न चाहन्छु। यति नेता मात्रै सुध्रिने हो भने त यो देशलाई सुधार्नको लागि कुनै समस्यै छैन कि उहाँहरू त यो राजेन्द्रलाई गोद्न मिल्ने भए, बजाउन मिल्ने भए त्यहीँ बजाउला जस्तो गरेर तयार हुनुभयो होइन। त्यो जनताले हामीलाई कहाँ चोर भन्छ? जनताले त हामीलाई जाँदाखेरि 60 किलो, 70 किलो, 20 किलो, कति किलोको माला लगाइदिन्छन्, भोज भतेर गर्छन्, जय जयकार गर्छन्, फल्ला जिन्दाबाद भनेर नारा लाउँछ। हामीलाई कहाँ चोर भन्छ? यदि यो प्रणाली ठिक थियो भने 32 वर्षमा 26वटा सरकार किन बन्थ्यो? बिचैमा नढलेको कुनै सरकार छैन। दुई तिहाई बहुमतको सरकार बन्दाखेरि पनि त्यसले 5 वर्ष काम गर्न सक्दैन।
हामीले कति दुःख पायौँ, कति गोजा पायौँ, माओवादीको चुट्टाइ खायौँ, एमालेहरूको काँड खायौँ। हेर्नुहोस्, माओवादीले मलाई चाहिँ के चाहिँ 24 घन्टा बज्दा गएर थाहा छ, यहाँ कुनै साथीहरूलाई थाहा छैन। यति कुरा बुझोस्।
कुन चाहिँ नेता आएछ भन्दैन, कुन चाहिँ चोर आएछ भन्ने एउटा शब्द मेरो हृदयमा अझै पनि तातिरहेको छ। सिन्धुपाल्चोकमा एमालेको मात्रै विकास भयो, माओवादीको मात्रै विकास भयो, काङ्ग्रेसको मात्रै विकास भयो, जनताको विकास कहीँ कहीँ भएन, गाउँको विकास केही भएन।
अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले जे कुरा लिएर अगाडि आइराखेको छ त्यो केवल एउटा पार्टीको कुरा मात्र होइन, देशको कुरा हो। देश बचाउने अनि देश बनाउने यो मुद्दामा जोडिनु हामी सबै स्वाभिमानी नेपालीहरूको साझा कर्तव्य हो। त्यो कर्तव्य बोध आज सम्पूर्ण देशवासीमा भइराखेको मैले अनुभूत गरिराखेको छु। तपाईहरूको यो उत्साह, तपाईहरूको यो उत्साहपूर्ण सहभागिता, यो सबै देखेर म अत्यन्त हर्षित छु। हामीले जब सामाजिक सञ्जालहरूमा, फोनमा पार्टी प्रवेश गर्न चाहने साथीहरूको चाहनालाई थाहा पाउँछौँ र यस प्रकारका कार्यक्रमहरू फेरि सामाजिक सञ्जाल मार्फतै समय तोकेर आह्वान गर्छौँ र आयोजना गर्छौँ। हरेक चोटिका कार्यक्रमहरू महत्त्वपूर्ण मानिसहरू स्वतःस्फूर्त रूपमा आएर सफल पार्न सहयोग गरिदिन आइदिनुहुन्छ र लाग्छ कि आज नेपालीहरूको देशभक्ति मरेको छैन। आज त्यही कुरा अनुभूत भइरहेको छ। हामी झन्डै 32 वर्षदेखि केही सीमित राजनीतिक दल र तिनका पनि सीमित नेताहरूको चक्रव्यूहमा फँसेका छौँ। देश उनीहरूको अघोषित गठबन्धनमा कैद भएको छ। हामीले समयमा उनीहरूको चक्रव्यूहबाट त्यो चक्रव्यूह तोडेर देशलाई मुक्त गर्न सकेनौँ भने देश यही क्रियाकलाप, यही गतिविधि, यही स्थितिबाट अगाडि बढिराख्ने हो भने कुनै पनि बेला असफल देश बन्न सक्ने खतराका सङ्केतहरू देखिन थालेका छन्। त्यसकारण काङ्ग्रेस, एमाले, माओवादी अथवा कुनै राजनीतिक पार्टीहरू, यी ठुला पार्टी हुँ भन्ने पार्टीहरू असफल भएर हामीलाई केही फरक पर्दैन, तर देश बचाउने र बनाउने भनेर हिँडेको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई असफल हुने सुविधा छैन र देशलाई असफल बन्न दिने छुट र सुविधा हामीलाई छैन।
किन पर्दैन? त्यसैले आज राष्ट्रिय प्रजातन्त्र पार्टीको माध्यमबाट देश बचाउने र बनाउने अभियानमा सहभागी सबै धन्यवादको पात्र हुनुहुन्छ। अघि नेपाली काङ्ग्रेसबाट हाम्रो पार्टीमा प्रवेश गर्नुभएका नेपाली काङ्ग्रेस सिन्धुपाल्चोकका सदस्यले भन्नुभयो, खास गरी भ्रिकुटी मण्डपमा नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा मैले एउटा टेस्ट बम हानेको थिएँ। यसो विचार गरेँ, त्यहाँ कार्यक्रममा पुग्दा मेरो मनमा बीसौँ कुराहरू खेलिराखेका थिए कि कुन कुरा भन्दा ठिक होला, कुन कुरा भन्दा ठिक होला। तर जब म रोस्टममा उभिएर यसो नेताहरूलाई सम्बोधन गर्नको लागि मैले नेताहरूको अनुहार हेरेको त नेपालको सबै मुख्य नेताहरू त्यहीँ हुनुहुन्थ्यो र मेरो मनमा एक्कासी आयो कि यति नेता मात्रै सुध्रिने हो भने त यो देशलाई सुधार्नको लागि कुनै समस्यै छैन, कुनै आन्दोलन पनि गर्नु पर्दैन, कसैले रगत पनि बगाउनु पर्दैन, एउटा ट्राई मारिहालौँ, सानै मान्छे भए पनि कहीँ मैले भनेको कुराले उहाँहरूलाई क्लिक भयो त छुइहाल्यो, ओहो साँच्चै नै गल्ती भइराखेको छ, हामी यति मान्छे मात्रै सुध्रिएर फेरि राम्रो ढङ्गले अगाडि बढ्यौँ भने त देश बन्छ भन्ने उहाँहरूलाई महसुस भयो भने के चाहियो र भनेर मैले एउटा ट्राई मारिदिएको थिएँ कि मैले भनेको थिएँ, धेरै ठुलो कुरा भनेको थिएन, उहाँहरूको अपमान गर्ने ढङ्गले भनेको थिएन कि अहिले हामी नेता हौँ भन्ने मानिसहरूको छवि जनताको माझमा राम्रो छैन मात्र होइन, हामी गाउँघर जाँदाखेरि हाम्रै अगाडि नभन्लान्, आँट गर्ने कोही कोही मान्छेले त चोर मराहरू त भन्छन् पनि, तर परबाट त भन्छन् भन्छन्, हामीलाई चोरै भन्छन् है भनेर मैले भनेको थिएँ। उहाँहरू जनतासँग कति टाढा भइराख्नु भएको रहेछ भन्ने कुरा त्यहीको घटनाले देख्छ कि उहाँहरू त यो राजेन्द्रलाई गोद्न मिल्ने भए, बजाउन मिल्ने भए त्यहीँ बजाउला जस्तो गरेर तयार हुनुभयो होइन। कि उहाँहरूलाई त के भ्रम रहेछ, जनतासँग उहाँहरू कति टाढा रहेछ भने जनताले हामीलाई कहाँ चोर भन्छ, जनताले त हामीलाई जाँदाखेरि 60 किलो, 70 किलो, 20 किलो, कति किलोको माला लगाइदिन्छन्, भोज भतेर गर्छन्, जय जयकार गर्छन्, फल्ला जिन्दाबाद भनेर नारा लाउँछ, हामीलाई कहाँ चोर भन्छ। यो राजेन्द्रले हामीलाई चाहिँ बदनाम गर्न खोज्यो, यो व्यवस्था बदनाम गर्न षड्यन्त्र गरेको हो, यो व्यवस्था असफल पार्न कोसिस गरेको हो, जनताको बिचमा हामीलाई बदनाम गर्ने प्रयास गरेको हो, यो प्रतिगामी सोच हो भनेर उहाँहरू त आइलाग्नुभयो। तर त्यही नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरूले पनि त्यहाँ जवाफ दिनुभयो कि सत्य के हो भन्ने कुरा। त्यसकारण त्यसबाट पनि के देखिन्छ भने अहिलेको ठुलो पार्टी हुँ भन्नेहरू अब जनताबाट धेरै टाढा भइसकेको अवस्था छ। अब उनीहरूबाटै फेरि सुधार र विकासको कुनै अपेक्षा गर्ने ठाउँ छैन मात्र होइन, उहाँहरू पटक पटकको परीक्षामा असफल भइसक्नु भएको छ। त्यसैले देशले नयाँ विकल्प खोज्न जरुरी छ र देशलाई नयाँ विकल्प दिन जरुरी छ र त्यो विकल्प राष्ट्रिय प्रजातन्त्र पार्टी हो, त्यो विकल्प हामी हो भनेर हामीले एउटा प्रयास प्रारम्भ गरेका छौँ। र राष्ट्रिय प्रजातन्त्र पार्टीको ऐतिहासिक एकता महाधिवेशनपछि आम जनतामा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रति एउटा नयाँ आशा र विश्वास बढ्दै गएको छ। म त्यो पार्टीको अध्यक्षको हैसियतले अहिले भर्खरै पार्टी प्रवेश गर्दै गर्नुभएका सबै नवप्रवेशीहरू र तपाईँहरू मार्फत सम्पूर्ण देशवासी आमा बुबा दिदीबहिनी दाजुभाइहरूमा समेत प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईँहरूले जुन ढङ्गले विश्वास गर्नुभएको छ, जुन ढङ्गले हामीलाई विश्वासको नजरले हेर्नु भएको छ कि हामीले खोजेको पार्टी यही हो कि के हो, हामीले खोजेको मान्छे यही हो कि के हो भनेर जुन तपाईँहरूले हेर्नु भएको छ, त्यो पार्टी यही हो, त्यो मान्छे यही हो। तपाईँहरूलाई एक दिन होइन, जीवनको एक क्षण पनि पश्चाताप गर्नुपर्ने दिन आउन दिँदैनौँ, तपाईँहरूलाई धोका दिँदैनौँ, तपाईँहरूको विश्वासमा कुनै प्रकारको कुठाराघात हुँदैन भन्ने प्रतिबद्धता दोहोऱ्याउन चाहन्छु। भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह मानेर राजनीतिमा हिँड्छु भनेर मैले आज भनेको होइन, मैले प्रारम्भदेखि भनेको छु। त्यो मान्छेले यो पार्टीको नेतृत्व गर्ने मौका प्राप्त गरेको छु जसले मैले आज होइन, मेरो राजनीतिक जीवनको यति लामो यात्रामा आजको दिनसम्म भनेको हिजो पनि 1 रुपियाँ, 2 रुपियाँ, 100, हजार, लाख होइन, एक पैसा पनि भ्रष्टाचार गरेको छुइनँ भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु। त्यसकारण हामी एउटा निष्ठाका साथ छौँ, सुस्पष्ट विचारका साथ छौँ। तपाईँहरूलाई धेरै भनिराख्नु पर्दैन, आम जनताको बिचमा जाँदा धेरै कुरा हामी भन्छौँ, त्यो तपाईँहरू बुझेर आउनुभएको छ कि अब यो देशमा जुन राजनीतिक प्रणाली छ त्यो प्रणाली र त्यसलाई नेतृत्व गर्दै आएको पुस्ता दुवै असफल भइसकेको छ। यदि यो प्रणाली ठिक थियो भने 32 वर्षमा 26वटा सरकार किन बन्थ्यो? बिचैमा नढलेको कुनै सरकार छैन। 2/3 बहुमतको सरकार बन्दाखेरि पनि त्यसले 5 वर्ष काम गर्न सक्दैन। नफुटेका कुनै राजनीतिक पार्टी छैनन्। मैले सधैँ भन्दै आएको छु, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा यसो कुरा होइन, सबभन्दा कान्छो साझा विवेकशील भन्ने पार्टी समेत विभाजित भयो भने हाम्रो प्रणालीमै दोष छ। अनि जो अहिलेसम्म नेतृत्व गर्दै आएको पुस्ता छ त्यसमा समेत अब दोष देखिएको छ कि अब त्यो पुस्ता समेत असफल भयो। त्यसकारण त्यसको विकल्प भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीले जनताको बिचमा प्रस्तुत गरेको मार्गचित्र नै हो। अघि सचिवजीले भन्नुभयो कि अब हामीले अभिभावकीय संस्थाको रूपमा राज संस्था जो राजनीतिभन्दा माथि हुन्छ, चुनावको राजनीतिभन्दा माथि हुन्छ र जनताले प्रत्यक्ष निर्वाचित गरेको प्रधानमन्त्रीले अब देशको शासन व्यवस्था चलाउँछ। अब त्यस्तो व्यवस्थातर्फ जान जरुरी छ। त्यसैले हामी अब नयाँ ढङ्गबाट, नयाँ कार्यशैलीबाट जनताको माझमा गइराखेका छौँ। म नवप्रवेशी सबै महानुभावहरूलाई आग्रह गर्न चाहन्छु, हामीसँग धेरै समय छैन। स्थानीय तहको निर्वाचन आइ नै सक्यो। अहिलेलाई तपाईँहरू सबै जो जो जहाँ जहाँबाट सक्नुहुन्छ, आवश्यक पर्यो भने उम्मेद्वार बन्नेदेखि लिएर अरू उम्मेद्वारहरूलाई दुई चार पैसा सहयोग गर्नेदेखि लिएर मत सङ्कलनमा समेत सहयोग गर्ने काममा आजकै मितिबाट क्रियाशील हुन म हार्दिक अपिल गर्न चाहन्छु। र आज तपाईँहरू मार्फत र हाम्रो सञ्चार माध्यम मार्फत देशलाई माया गर्ने, देशको जनप्रतिनिधि बनेर वर्तमान विकृति विसङ्गतिको अन्त्य गर्ने चाहना राख्ने कोही अन्य पार्टीमा रहेका स्वतन्त्र जीवनयापन गर्दै रहेका पेसाकर्मीहरू, समाजका विभिन्न क्षेत्रका मानिसहरू जसलाई राजनीतिमा लागेर देशको सेवा गर्ने मन छ, राजनीतिमा विद्यमान फोहोरलाई सफा गर्ने चाहना छ, उहाँहरूलाई आह्वान गर्न चाहन्छु कि राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट उम्मेद्वार बन्ने तपाईको इच्छा छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीमा सम्पर्क गर्नुहोस्। हामी योग्यता क्षमता भएका सबै साथीहरूलाई आउने स्थानीय तहको निर्वाचनमा हार्दिक स्वागत गर्छौँ। योजना भएका, सपना भएका साथीहरूलाई, अहिले स्वतन्त्र जीवनयापन गरिराखेका अन्य पार्टीमा भएका साथीहरूलाई पनि उम्मेद्वार दिनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीको ढोका खुल्ला भएको कुरा पनि म यहाँ आह्वान गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईहरूलाई स्वागत गर्न आतुर छ भन्ने कुरा पनि सन्देश दिन चाहन्छु।
अन्तमा फेरि पनि हाम्रो सामाजिक सञ्जालको सानो आग्रहलाई यति व्यापक बनाउन सहयोग गरिदिनु भएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम यहीँ विसर्जन भएको घोषणा गर्दछु। धन्यवाद। जय राष्ट्र, जय जनता।
पक्राउन चाहन्छु। हामीले चाहिँ नि सबै राष्ट्रवादी जो पनि नेपाली छ, नेपालीले चाहिँ पृथ्वीनारायण शाह सायद नमान्ने, भित्र मनदेखि नमान्ने सायदै त्यो मान्छे नेपाली हुँदैन होला। पृथ्वीनारायण शाहलाई मान्छौँ भनेपछि पृथ्वीनारायण शाहले औँला देखाएर सबै नेपाली एक हुनुपर्छ भन्नुभएको छ भनेपछि हामी फुटेर किन हिँडेका छौँ? त्यो सबभन्दा ठुलो हाम्रो दुःखको कुरा हो। विदेशीले हस्तक्षेप गर्यो भन्छौँ, हामी फुटेपछि घर फुटेपछि गवारले लुट्छ भन्ने उखान छ नि, हो त्यही चरितार्थ भएको छ। त्यस कारणले गर्दाखेरि अब हिजो त चित्त बुझेन, अध्यक्षज्यू कमल थापाज्यू अध्यक्ष हुनुहुन्थ्यो, त्यो बेलामा हामीलाई त्यहाँ आउन मन लाग्यो लागेन त्यो आफ्नो ठाउँमा छ। हामीले चाहिँ अहिले राजेन्द्र लिङ्गदेनज्यू अध्यक्ष हुनभन्दा अगाडिबाट हामीले उहाँलाई चाहिँ एकदमै उहाँ भइदिए हुन्थ्यो भन्ने पोस्ट पनि लेखिरहन्थ्यौँ र उहाँलाई सधैँभरि चाहिँ प्रोत्साहन गरिरहन्थ्यौँ। त्यो किन गर्थ्यौँ भनेपछि उहाँले के भन्नुभएको थियो भने भ्रष्टाचार गरेर खाएको पैसाले खानु आमाको रगत र मासु खाए बराबर भन्नुभएको थियो। त्यस कारणले गर्दाखेरि उहाँलाई चाहिँ हामीले मानेका हौँ, नत्र भने कुनै राजेन्द्र लिङ्गदेनलाई नजिकबाट मैले आज फर्स्टचोटि पहिलाचोटि देख्दैछु, उहाँलाई मैले न पहिलाचोटि देखेको थिएँ न भेटेको थिएँ। उहाँको विचारलाई मन पराएको, उहाँले जुन बोल्नुभयो नि त्यो बोल्ने हिम्मत कुनै पनि नेताले गरेनन्। बोलीले मात्र हुँदैन भन्छन् नि, त्यो आमाको रगत र मासु खान्छु भन्ने अभिव्यक्ति अहिलेसम्म मैले कुनै पनि नेताले बोलेको सुनेको छैन। एउटा कुरा। अर्को कुरा चाहिँ उहाँले के भन्नुभएको थियो भनेपछि सबैजना उहाँले चाहिँ एउटा उहाँले गुण बिर्सिन्न, एमा मलाई चाहिँ चुनावमा चाहिँ जिताउनलाई चाहिँ केपी ओलीले सहयोग गर्नुभयो, मैले उहाँलाई चाहिँ कुनै ठाउँमा मैले सहयोग गर्न पर्ने अवस्था आयो भनेपछि म उहाँलाई सहयोग गर्छु भन्नुभएको थियो। भनेको मान्छेले गुण बिर्सिन हुँदैन भन्छन् नि, हो नुन र गुण चाहिँ कहिले पनि बिर्सिन हुँदैन। उहाँले चाहिँ त्यो कुरा बोल्नुभयो, त्यो मलाई मनमा बिजेको थियो। त्यस्तै हामीलाई चाहिँ हामी प्रत्यक्ष होस् अप्रत्यक्ष होस् राजाले बनाएको देश हो, पछाडि जो पनि नेतृत्व एउटा नेता एउटा हुन्छ त्यसका जनता धेरै पछाडि सबैजना हुन्छन्। जस्तै पृथ्वीनारायण शाहले देश बनाउनु भयो, उहाँले चाहिँ महेन्द्र सरकारले चाहिँ देशलाई चाहिँ नि व्यवस्थापन गर्नुभयो, त्यस्तै चाहिँ नि वीरेन्द्र सरकारले चाहिँ देशलाई चाहिँ अगाडि बढाउन जसरी चाहिँ नि गर्नुभएको थियो, त्यस्तै श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवले चाहिँ जुन तरिकाले चाहिँ नि देशमा चाहिँ शान्ति होस्, वैदेशिक सेना देशमा नभित्रियोस् भनेर देशबाट आफ्नो पुर्खाको धरोहर छोडेर जानुभयो, त्यस्तो राजालाई हामीले गाली तथा नाम गाली गरेर पछाडि बस्न बाध्य पार्यौँ। त्यसको दुःख अहिले हामीले भोगिरहेछौँ। अहिले बुवाले भन्नुभयो नि फल्नालाई भोट हाली, योलाई भोट हाली, त्यसलाई भोट हाली, यसलाई गरी त्यसलाई गरी भन्नुभयो। उहाँको गल्ती उहाँले आफूले देख्नु भएन। जहिलेसम्म आफूले आफ्नो गल्ती देखिँदैन तहिलेसम्म चाहिँ मान्छे चाहिँ अगाडि बढ्न पनि सक्दैन र उसले आफूले राम्रो काम गर्न पनि सक्दैन। त्यसमा जो पनि अहिलेसम्म हाम्रो यो दुर्दशा भइरहेछ हाम्रो देशको, हामी अहिले छोरीचेली बाहिर निस्किने अवस्था छैन, त्यो सबै हुनुमा चाहिँ नि सबभन्दा ठुलो हात हाम्रो पनि छ। पछाडि हामीले जसलाई पठायौँ त्यो मान्छेले गर्यो नि त, त्यसलाई विश्वास गऱ्यौँ। कस्तो मान्छेलाई विश्वास गऱ्यौँ? मान्छे 18 20 जना मान्छे काटेर आएको म भन्नुहुन्छ केपी ओली 14 वर्ष जेल बसेको, त्यसलाई भोट हाल्नुभयो, त्यो गल्ती तपाईँको भयो। नेपाली काङ्ग्रेसका मान्छेले काङ्ग्रेस पसोस् भन्थे अरे भन्नुहुन्थ्यो, म त सानो थिएँ, मेरो बुवा आमाले भनेको कुरा सुनेको, तेरो घरमा काङ्ग्रेस पसोस् भन्थे अरे। त्यस्ता काङ्ग्रेस पसोस् भन्ने मान्छेलाई म नेपाली काङ्ग्रेसको भन्दाखेरि हामीलाई गर्व महसुस गर्नुहुन्छ नि, त्यो हाम्रो गल्ती हो। जस्तै माओवादीका पछाडि लागेर हिँड्नुभयो, हिजो जिन्दाबाद मुर्दाबाद भन्नुभयो, तिनीहरूको पछाडि लाग्नुभयो, त्यो पनि हाम्रो गल्ती हो। त्यो गल्ती अब सुधारौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा सब नेपाली एक भएर लागौँ। देशमा चाहिँ नि देश राजा सहितको प्रजातन्त्रमा चाहिँ विश्वास गरेर चाहिँ गणतन्त्र आए पनि बहुदल आए पनि जे आए पनि हुनेवाला केही रहन्छ भने सबै देखिसक्नुभयो। अब पनि तपाईँहरू यिनीहरूको पछाडि लाग्नुहुन्छ र देशमा चाहिँ नि अझै पनि यिनै नेताको पछाडि भोट हाल्नुहुन्छ भने तपाईँले आफ्नो आमा, छोरी, दिदी, बहिनी सबै बेच्दै हुनुहुन्छ। त्यस साथसाथै आफूले आफूलाई पनि बेच्नु भएको छ भनेर चाहिँ आफै महसुस गर्नुहोला भनेर भन्न चाहन्छु। त्यस कारणले फुटेर होइन जुटेर, एक्लै होइन गुटमा के अरे राष्ट्रिय प्रजातन्त्र पार्टीको एकतामा पृथ्वीनारायण शाहलाई मान्नुहुन्छ, पृथ्वीनारायण शाहले बनाएको देशमा बस्नुहुन्छ भने बस्न तपाईँलाई अझै पनि इच्छा छ, हामी एक नेपाली, स्वतन्त्र नेपाली, स्वाभिमानी नेपाली बन्न इच्छा छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउनुहोस्। सबजना एक भएर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पहिलो पार्टी बनाउनुहोस् भन्न चाहन्छु। मैले अहिलेसम्म भोट नहालेको मान्छे हो, त्यस्तै तपाईँ मैले त भोट नहाले पनि दुष्टले चाहिँ राज गर्दो रहेछ, तर म पछाडि बसेर बहिष्कार बहिष्कार भनेर केही हुँदो रहन्छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा हलोमा भोट हालेर हलोलाई हामी पहिला हलो नै थियो, कमल थापाले फुटाएर गाई बनाउनु भएको थियो, सरी गाई भनेछु, त्यसमा गल्ती भयो, मिस्टेक भयो। हलो नै हो राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव चिन्ह, पहिला पनि हलो थियो, अब पनि हलोलाई हाल्नुपर्छ भन्न चाहन्छु। राष्ट्रिय हलोलाई भोट हालेर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सबभन्दा ठुलो पार्टी बनाएर देशलाई चाहिँ विकासको बाटोमा अगाडि बढाउनुहोस् भन्न चाहन्छु। हस्, धन्यवाद। जय राष्ट्रवाद, जय देश, जय नरेश।
भयो। त्यहाँबाट पञ्चायती व्यवस्था चाहिँ आयो, पञ्चायती व्यवस्थाको पनि भोटर म हुँ, यति कुरा बुझ्नुहोस् है। त्यो 30 वर्ष भोग गरेँ र आएर चाहिँ फेरि त्यहाँबाट चाहिँ के बहुदल चाहिँ आयो। बहुदल आएको 50 सालमा चाहिँ वडा अध्यक्षमा पनि म विजय भयो नेपाली काङ्ग्रेसबाट, हेर्नुहोस्। र यो पनि 28 वर्ष चाहिँ भुक्तानी भयो। यो 28 वर्ष भुक्तानी भएर चाहिँ अहिले चाहिँ के रापरमा चाहिँ म चाहिँ प्रवेश गर्दैछु। र मेरो नाम भनेको भक्तबहादुर अधिकारी हो। हेर्नुहोस्, दोलखा जिल्ला भेटबुक गाउँ के 4 नम्बर, भेटबुक 4 नम्बर हो मेरो घर। र चाहिँ सबै कुरो त भने सबै साथीहरूलाई त्यहाँ अहिले चाहिँ रापरमा सदस्यदेखि लिएर चाहिँ नि गाउँपालिकासम्मलाई चाहिँ जिताउने त्यो क्षमतामा छु। र सबै साथीहरूले चाहिँ दिनु होला, सहयोग दिनु होला, यति दिनु होला। तर यो बुढाले यसरी बोल्यो भने चाहिँ नभन्नु होला कि सही कुरो चाहिँ भन्दैछु म। हेर्नुहोस्, म पनि र एउटा चाहिँ परीक्षित महाराजको कुरा भन्छु, एउटा सानो कुरा छ, के अरे अध्याय स्कन्द चाहिँ 6 को अध्याय 1 को, अध्याय 1 को के भनेदेखि परीक्षित महाराज चाहिँ नि अर्जुनका नाति अभिमन्युको छोरा परीक्षित के अरे परीक्षित महाराज हो, उहाँले चाहिँ नि राज्य गदीमा बसेर चाहिँ नि भ्रमण गर्न जानुभयो। हेर्नुहोस्, भ्रमण गर्न जाँदाखेरि त्यहाँ शर्मी भन्ने ऋषि ध्यानमा बस्नु भएको थियो हो। शर्मी ऋषि ध्यानमा बस्दाखेरि चाहिँ नि उहाँ भ्रमण गरेर आउनुभयो, ऋषिबाट चाहिँ पानी गएर माग्नुभयो, ए राजा मलाई पानीले तिर्खालाई त्यत्रो कीर्तन नदी बगेको थियो नि त्यो, हेर्नु त, त्यो कीर्तन नदी बगेको थियो, कीर्तन नदीमा चाहिँ कीर्तन नदीको उसको चाहिँ बस्नु भएको थियो। र उहाँले चाहिँ गएर पानीमा म राजा जस्तो आउँदाखेरि चाहिँ भएन भनेर चाहिँ मान गरेन भने म फरक्क फर्किँदाखेरि गेटमा चाहिँ के थियो त, मर्या सर्वहरू त धनुमा गएर गला राखिदिनु भयो। उसका छोरा श्रृङ्गाका छोरा चाहिँ शर्मी ऋषिका छोरा श्रृङ्ग थिए, श्रृङ्ग बालखमा खेलेर बसेका थिए। हेर्नुहोस्, अनि उहाँले चाहिँ भने मेरो बुबाको चाहिँ गलामा त तक्षक नराख्ने आजका 7 दिनमा चाहिँ मरोस् भनेर चाहिँ मैले श्राप दिनुभयो। र उहाँ गएर चाहिँ रोएर बस्नुभयो। ध्यान खुल्यो त्यति बेला। ध्यान खुल्दाखेरि मैले यस्तो यस्तो श्राप पऱ्यो तपाईँको गलामा र यसरी मर्या सर्प राखिदिनु भयो भन्दाखेरि मर्या सर्पले के गर्छ बाबु, मर्या हातले के गर्छ, मर्या बाघले के गर्छ? हेर, पर्दा नभए राजा नभएको देश प्रजाले चाहिँ दुःख पाउँछौँ अब हामीले भरे। अहिले हामीले चाहिँ सारा नेतालाई आफू खुसीको चाहिँ मे विनिमयको दाइ भयो होइन, यति कुरा बुझ्नुहोस् तपाईँहरूले हो। यति चिज भइसकेपछि अहिले पर्दाहरू चाहिँ नभएको हुना हामीले कति दुःख पायौँ, कति गोजा पायौँ, माओवादीको चुट्टै खायौँ, एमालेहरूको काँड खायौँ। हेर्नुहोस्, माओवादीले मलाई चाहिँ के चाहिँ 24 घन्टा बज्दा गएर थाहा छ, यहाँ कुनै साथीहरूलाई थाहा छैन। यति कुरा बुझोस् भनी यो भन्दै गर्दा यति मेरो शब्द यति नै हो। त सबलाई नमस्कार, जय नेपाल। प्रजातन्त्र।
कुन चाहिँ नेता आएछ भन्दैन, कुन चाहिँ चोर आएछ भन्ने एउटा शब्द मेरो हृदयमा अझै पनि तातिरहेको छ। त्यसकारणले अध्यक्षज्यू, तपाईँलाई यो शब्द इतिहासको पानामा लेखिरहोस् सुनौलो अक्षरले भन्न चाहन्छु यही मञ्चबाट यहाँलाई। म धैर्यतापूर्वक यहाँहरूलाई साथ दिन लागि प्रजातन्त्र पार्टीलाई म हरदम हर क्षण यहाँहरूको साथ दिन्छु र आउँदो चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मेरो तर्फबाट, मेरो गाविसबाट, मेरो वडाबाट गर्नुपर्ने सहयोग योगदान म हरदम गर्नु तत्पर छु र तयार छु। सिन्धुपाल्चोकको विषयमा कुरो गर्नुपर्दा अहिले जहाँ देख्छु, जुनसुकै ठाउँमा देख्छु, मेरै जिल्लाको कुरो गरौँ, मेरै क्षेत्रको कुरो गरौँ, विकासको लहर हेर्ने हो भने अहिलेसम्म पनि पशुपति शमशेर राणाज्यू हुनुभएको भए क्षेत्र नम्बर 1 सायद अरू जिल्लाको तुलनामा अगाडि पुगिसक्थ्यो होला।
उहाँले जति विकास सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 मा अरू कसैले कुनै पनि नेताले गरेको छैन। जे जति गर्यो नेताको विकास मात्रै भयो। सिन्धुपाल्चोकमा एमालेको मात्रै विकास भयो, माओवादीको मात्रै विकास भयो, काङ्ग्रेसको मात्रै विकास भयो, जनताको विकास कहीँ कहीँ भएन, गाउँको विकास केही भएन। काङ्ग्रेसको नीति कस्तो छ भन्नुपर्दाखेरि हामी सम्पूर्ण जनता नेतै बन्नुपर्छ, भ्रष्टाचारै गर्नुपर्छ, लुट्नै पर्छ भन्ने खालको यसको नियत, यसको के भन्छ कार्यान्वयन देखिसकेपछि मलाई राष्ट्रिय प्रजातन्त्र पार्टीमै प्रवेश हुनु र यही पार्टीमा लाग्नु नै उपयुक्त हुन्छ भन्ने ठानेर म आज गर्वका साथ राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गरेको छु। माननीयज्यू अध्यक्ष, हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षज्यू अहिले मञ्चमा आसीन हुनुहुन्छ, तपाईँ खुट्टा नकमाउनुहोस्, हामी तपाईँको लागि साथ दिनु तयार छौँ। त्यसकारणले सम्पूर्ण जनताहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू यो पार्टी ऊ पार्टी नभनिकन अबको चुनावमा हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले जिताउनै पर्छ, राज संस्था हामीले ल्याउनै पर्छ। जहानीय राणा शासन भनिदिने त्यो नभइकन जहानीय राजा शासन चाहिँ ल्याउनु पर्ने भएको छ यहाँ। किनभने हाम्रो कहीँ कतै हाम्रो कतै यहाँ सुरक्षा छैन। बिहान छोरा चेली बाहिर निस्क्यो भने बेलुका आउँछ आउँछ ठेगान छैन। बिहान हामी कहीँ कतै काममा गयो भने बेलुका फर्किन्छ फर्किन्छ ठेगान छैन। जनताको अर्का कुण्ठित गरेको छ यिनै पार्टीहरूले। त्यस कारणले राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। आगामी चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीले बहुमत ल्याउनै पर्छ भनेर म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।